उसको एक झलक मुस्कान अलग। उफ।
Hello guys,
Hello guys, good morning everyone.
welcome back to her channel.
पहिले भन्न नि त।
Welcome back to her.
लु फेरि लु भन अब बन्द नगरी के भन्न
ल त
के हुँदैन त्यस्तो हुन्छ कोही बेला।
Welcome back to her channel. Welcome back to Nana channel.
है गाइस, अगस्त्य चाहिँ यहाँ रेडी हुँदैछ, तपाईँहरूले देख्नु भइहाल्यो होला हो। अगस्त्य रेडी भएको देखेर अन्त यिनीहरू पनि रेडी भइसकिसक्यो।
हामी चाहिँ घर जाने
चप्पलमै जान्छ यिनीहरू हो, यत्तिकै चप्पलतिरै हामी पनि त्यतिकै जाने। अन्त गाइस म पनि जान्छु। अन्त आज चाहिँ अगस्त्यको पासबुक फाइनली आउँदैछ गाइस हो। अन्त त्यो अगस्त्यको पासबुक ल्याइदिनु पर्ने हुन्छ। सो गाइस अब अहिले चाहिँ म चाहिँ स्कुल जानु ढिलो भइसक्यो हो, अन्त ज्यादा बात नगरौँ। सो अहिले बजारमै गएर भेटौँ के के गर्दो रहेछु भनेर हो। So bye bye. ए अन्त एउटा कुरा, ए हिजोको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्टै गर्नु हुँदैन त हौ। Bye bye. Guys Agastya चाहिँ हिँड्दैछ, साथी बहिनीहरू पनि हिँड्दैछ अगाडि अगाडि हो। अगस्त्य चाहिँ, अगस्त्य आएर हेलो भनिदेऊ न, गुड मर्निङ भनिदेऊ न। अहिले लडाउँछ कुकुरले, अबे कुकुरलाई घुसी ताकेको हेर न।
बिस्तारै बिस्तारै।
हात पक्रायो मलाई। यहाँ साथी चाहिँ आज कुनै कति बात आएर हराएर
कति दिन बाद है म चाहिँ
हराएको थियो हो, फेरि वापस कुकुरहरू पनि घुसी ताकेको के भएको।
फेरि वापस आयो। उयो आउँदो रहेछ, उयो अत्तालिँदै।
अहिले चाहिँ यिनीहरूलाई आलु मिमी खानु ल्याइरहेको छु यहाँ हाम्रो आन्टीको दोकानमा। है आन्टी?
हाम्रो दोकानमा आलु मिमी खानु मिठो मिठो हुन्छ।
ए हाई है,
है सब लोग आइए। हाँ, आलू मिमी खाने के लिए पूरी और सूखा रोटी भी मिलेगा, ठीक है।
सेलरोटी भी मिलेगा,
हाँ, सुबह में 10-11 बजे तक मिलेगा।
सेलरोटी भी मिलेगा हो, कभी कभी आलू दम के साथ।
सेल रोटी भी मिलेगा कभी कभी। आलू दम तो रोज रोज मिलेगा।
वो बहुत पिरो होता है आलू दम।
हाँ, पिरो नहीं, तीखा तीखा होता है।
होइन आन्टी त्यसरी बोल्नुपर्छ हौ।
जिसको तीखा पसंद है ना वही आना।
होइन त्यसरी बोल्नुपर्छ हौ, प्रपर बोल्नु हुँदैन। यिनीहरू चाहिँ यहाँ आलु मिमी पर्खिरहेको छ दुईजना। हामी चाहिँ ब्याङ्क आएको थिएन, निकिता त अगाडि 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 हिँडेर गयो, पुग्यो त्यो चाहिँ ब्याङ्क कि हामी पनि पुग्नु आँट्यो। यहाँ देखाउँछु ल तपाईँहरूलाई ल। ओह हेर्दो रहेछ भगवान्, उ हेर्नु न हौ, एक पछाडि एकताल नहेरी हिँड्दो रहेछ गएको गएकै। ऊ माथिबाट छोडेको हामी हो, हिँडेको हिँडेर ब्याङ्क त खोलेको रहेछ।
म त स्कुलबाट आएँ। अर्को आन्टी कहाँ छ? कहाँ? किन? खै अर्को हजुर किन?
देखेन।
दुईटा चक्लेट बाबु मलाई चक्लेट दिनु न ल।
अन्त किन नखाएको केही? ल जाऊ। गाइस यसलाई चाहिँ नि म उठेर आएको त हेर्नु न, प्याज काट्दै पो रहेछ हो, मलाई उठाएन पनि होइन, आफै ला बहिनी खिड्की बन्द गर्नुपर्छ मच्छर पस्छ। अन्त चाहिँ ला किन उठेको निकिता खै भनेर सोधेको थिएँ कि, खै पनि सुतिरहेछ त्यो भन्दैछ होइन। अन्त यो सुतेन अरे अघिदेखिको कि भनेर भोक पो लाग्यो अरे। हामीले चाहिँ आएर त्यो बेलुकाको बिरयानीहरू खाएको थियौँ नि त। अन्त खानुपर्छ नि के वाइवाईहरू बनाएर खा, ढिलो हुन्छ वाइवाई। मोमो जा बनाएर खा वाइवाई एउटा, तँ मात्रै खा, निकिताले पनि खान्छ नि दे, म चाहिँ खाँदिनँ। बिचरा प्याज काट्दै रहेछ भनेको त भोकले अत्तालेको। गाइस म चाहिँ मैदा मुस्दैछु होइन, अन्त यहाँनिर पिमासँग चाहिँ प्याज काटेर राखिरहेको छ। अन्त यहाँ मैदा छ हौ, त्यो पानी देखाइदिएको डल्लै। त बहिनीले चाहिँ अन्त सन्त किचनमा तेल लगाइस् ल। यिनीहरूले कति काम गरेछ, म त मेरो साथीसँग बात गरिरहेको कि फोनमा भिडियो कलमा, कति दिन बाद होइन कति साल बादहरू मात्रै हुन्छ नि त त्यस्तो खालको गफ, त्यही भएर कि गाइस। अन्त अब चाहिँ म यो मैदा मुछेर चाहिँ किमालाई रेडी गर्छु, त्यहाँदेखिको चाहिँ एकजनाले यसले बेल्छ हो, बहिनीले चाहिँ भाँडाहरू माझ्नुपर्ने छ, किमासँग चाहिँ भाँडा माझ्दिन्छ अरे।
अन्त हाम्रो कलमा पानी आएको छैन गाइस, हिजो घुम्नु गएको छैन, पानी छैन, थापिन रहेछु। अन्त त्यहाँदेखिको चाहिँ भोलि आउँछ। ल गाइस, अब अहिले एकछिनमा देखाउँछु है।
भन्नु न। सो गाइस, अहिले चाहिँ यहाँ हेर्नुहोस् यति किमा थियो हो, हामी बनाइसक्यो है। अब चाहिँ यति बनाउनु बाँकी छ।
नगर न
यहाँ चाहिँ निकिताले बेल्दैछ हो। ऊ नानालाई भन्नु न भनेको हेर्नु न, गिजेको गिजै गर्छ।
गाइस, यहाँ हामीले चाहिँ हो दुई मक्टु मोमो बनाइसकिसक्यौँ। अब लास्ट एक मक्टु बनाउँदैछु। लास्ट त होइन, अब मतलब यो भरिनु आँटेको छ, लास्ट छ भनेको होइन, तर अब 3 मक्टु भन्दा चाहिँ ज्यादै बनाइराख्छु किनकि यहाँ आँटा पनि छ नि त। अन्त यतिले नै 3 मक्टु हुन्छ होला हो। अन्त फेरि त्यो डल्ला आँटा भएको जति डल्लै बनाउँछु, सायद किमा अलिकति उब्रिन्छ होला। उब्रियो भने चाहिँ भोलि यसको केही उपयोग गरेर खाऊँ भनेको छु, सेफालीहरू बनाएर हो। सेफाले बनाउनु भयो भने चाहिँ तपाईँहरूले यो किमा पकाएर चाहिँ टक्क आँटामा हालेर फ्राई गर्नुपर्ने हुन्छ। अन्त बनिएको सेफाले टिङ ए
खै कहाँ बन्ने हो, खाइदिउँ त लु।
छ न त। ल गाइस है, अहिलेको लागि यति नै हो। अहिले मुकबाङ गरौँला कि के के हुन्छ हेरौँला हो guys. So bye bye
guys, मैले चाहिँ होइन च्यालेन्ज हानिदिउँ न भनेको नि 200-200 रुपियाँ लु है, भन्नुहोस् न कमेन्टमा तपाईँले। म चाहिँ
guys. च्यालेन्ज हान्यो भने कसम भनेको यसलाई मैले लु भने त्यस्तै पैसा दिँदा पनि हुन्छ, जित्छ
मैले साँच्चै दुई दुई लु 200-200 लु खाइदिउँ।
जित्छ गाइस, यसले मलाई जित्छ। लु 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 अलग्गै भिडियो बनाउँछु त त्यो चाहिँ।
ल
ल
ओके
कति कतिवटा
डन। कति कतिवटा छ त्यो अब तपाईँहरूले त्यो नेक्स्ट भिडियोमै हेर्नु पाउनुहुन्छ कतिवटा के भनेर।
लु गाइस भन्नु एकछिनमा ल है।
गाइस यो दुइटाले मेरो यहाँनिर सामान
यस्तो मात्रै गरेको, यस्तो गरिहाल्यो नि साँच्चै भनेको।
तिमीलाई मैले गाइस यहाँ चाहिँ मोमो छ हो। अब हामी चाहिँ खानु आँटेको, हामी मुकबाङ गरौँ भनेको थिएँ, फेरि अलिकति त्यस्तै परेर गरेनौँ।
च्यालेन्ज पनि गरेनौँ।
Hello guys, good morning everyone, welcome back to our YouTube channel. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म चाहिँ हो सृष्टि तामाङ। तपाईँहरू नयाँ हुनुहुन्छ भने मलाई चिन्नु हुँदैन भने चाहिँ मैले त्यही भएर नाम भनिदिएको। यहाँ हेर्नु न गाइस, यो अस्ति नि के पो फ्राई गर्दाखेरि हौ, खै के फ्राई गर्दाखेरि उचुटेको थियो यहाँ होइन। अन्त त्यहाँ यहाँ हो, त्यहाँदेखिको यता कता पनि भइरहेको छ हो। मेरो फेरि कोठी यहाँ कोठी छ ठुल्ठुलो चाहिँ, सानो सानो चाहिँ फेरि कुरै नगरी हुँदैन साथीहरू। यहाँ हेर्नुहोस् कति धेरै कोठी कोठी कोठी। सो गाइज अहिले चाहिँ म स्कुल नानीलाई स्कुल आज बहिनीले लग्यो हो, पिमासाङले, सानो बहिनीले लग्यो। त्यहाँदेखिको अर्को बहिनीले खाना बनाउँदैछ। यति बिना काम थियो गाइज आज मेरो बिहान। यस काम मेरो होइन हाम्रो हो, यति बिना थियो अब, किनकि सबैजना मिलेर गरेर हाम्रै भन्नु पऱ्यो नि त होइन। यहाँ हेर्नु न, ए ओछ्यान सिनिक्क पारेको छु। अब अगस्त आएपछि यो त तपाईँहरूलाई थाहा भएकै कुरो हो कस्तो हुन्छ भने। मैले यहाँ मेरो कुर्ताहरू चाहिँ छ देखिरहेको छ। अब रेडी हुन आँटेको हो गाइज, तपाईँहरूले हेरेर थाहा पाइहाल्नु होला। यहाँनिर चाहिँ छ सनक सिनिक, यो झोला चाहिँ उतापट्टिको मान्छेको हो, उतापट्टिको मान्छेको आएकै छैन हो। अन्त यहाँनिर सनक सिनिक सबै गाइज हो। टिभीमा गीत सुन्दै थिएँ नि त म, अनि त्यही भएर त्यस्तो भइरहेको छ हो। पिमासाङ चाहिँ रेडी हुँदैछ यतापट्टि चाहिँ। यहाँनिर चाहिँ बहिनीले चाहिँ खाना खोइ कहाँ गयो? ए यता यसले चाहिँ यता देखाउँदो रहेछ नि त, म चाहिँ यता मसलाको बट्टा आउँछ भन्दैछु नि। यसले चाहिँ खाना बनाइसकिसक्यो गाइजहरू। मैले चाहिँ के भनेको भन्दा हामी जान्छौँ त खाना बनाउँदै गर भनेको थिएँ, हामी हुँदा हुँदा पकाइसक्यो। ए भात पनि बसालेको, चिसो हुन्छ नि त्यो भात त अब। यी गाइस यहाँ आलु र उयो घिउ सिमी पकाउँदैछ होइन। मैले भनेको थिएन मलाई खाना लागेको त्यही बनाएर। यहाँ मुसुरी दाल पाकिसक्यो। अन्त अचार चाहिँ हाम्रो हिजोको मोमोको उब्रेको छ हो। भात के सक्यो छ त मिक्सीमा?
ए छ
अँ छ नि मिक्सीमा छ नि त डल्लै त्यो बट्टामै। अन्त यहाँनिर चाहिँ चामल धुँदै रहेछ हो। बहिनी तँहरू पनि लुगाहरू चेन्ज गर, म निकालिराखिदिन्छु तँलाई ल। त्यो ए अँ नानी ल्याउनु जाँदाखेरि फेरि न तेरो लुगा लगाएर जान सिधै ल। ल आएर सिधै जाँदा हुन्छ। त्यहाँदेखिको गाइस तपाईँले थम्बनेल हेरेर थाहा पाइसकिहाल्नु होला हामी के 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 कहाँ कहाँ गएछु भनेर हो गाइस। अन्त म चाहिँ लुगा के लगाऊँ भनेर चिसो चिसो छ नि त आज, हल्का चिसो भइरहेको छ, त्यस्तो चिसो पनि होइन हो। लुगाहरू धोएर सुकाएँ, बहिनीले घर पोचा लगायो, अर्कोले भाँडा धोयो। यति बिना थियो भाँडा गाइस, पानी नभएर हो। सो अब चाहिँ म लुगा लगाएर जानु आँटेको, तर मलाई के लगाऊँ भयो किनकि चाहिँ जाडो जाडो पनि छ, मेरो खुट्टा कालै रहेछ गाइस, धुनुपर्ने रहेछ। पानी नभएकोले गर्दा मैले खुट्टा नधुएको कति दिन भइसक्यो। बेलुका बेलुका चाहिँ है, तर दिउँसो दिउँसो त धुँदैछु हो, बेलुका बेलुका चाहिँ यस्तो मैला भइरहेको रहेछ हेर्नुहोस् न।
दिउँसो दिउँसो चाहिँ धोएको छु, ए दिउँसो दिउँसो त धुन्छु होइन, किनकि यताउता हिँड्नुपर्छ, बेलुका बेलुका चाहिँ धोएको छुइनँ। अन्त यसले चाहिँ डल्लै सफा गरेर पोचाहरू लाउने चाहिँ आया
Sorry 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 sorry. Hello everyone, welcome back to Nana's channel.
ल
नि म चाहिँ अब यहाँ हस्पिटल जानु लागि रेडी भइसकेँ।
यो बिमारी हो गाइस, बिमारी
म चाहिँ बिमारी छु, तर बिमारी जस्तो देखिन्न,
होइन, मतलब अब त्यो बाहिरी बिमारी होइन, एकदम इन्टरनल क्या, भित्र बिमारी।
भित्रीको बिमारी, भित्रको फिजिकल फिटनेस भन्नु भएन भाइ।
अब त्यो त्यस्तो खालको बिमार, मतलब त्यो इन्टरनल भन्दा पनि अब त्यस्तो होइन, नर्मल अब हुन्छ नि कोही बेला त्यस्तो टाइपको। अलिकति देखाउनु जान आँटेको हो गाइस। म चाहिँ के लगाऊँ भनेर हेर्दैछु।
यो के खाइन्छ र नानीको?
खा
उयो हुन्छ,
मेरो म खाँदिनँ।
खुवाउँ बाबा।
मेरो यहाँनिर एउटा कालो प्यान्ट थियो, कतापट्टि राखेको थियो, उतापट्टिको गोद्रेजमा हो कि यहाँ गोद्रेजमा हो कि हो गाइस, मैले भेट्दै भेटिनँ हौ। सो गाइस अहिलेको लागि बाई बाई हो। म चाहिँ अब जानु आँटेको, राखेँ, अहिले रेडी भएर भेटौँ है त।
यो टी सर्ट हुन्छ
सो गाइस अब हामी चाहिँ निक्लेको। ए त्यो लुगा अहिले त्यही फेरिकन जाति अरे हो, बेलुका निकालिदिन्छु ल। टिभी हेर्दैछ गाइस बहिनीले चाहिँ हो, त्यहाँ के हेरेको भने बि कपिराइट लाग्छ गएको गीत बज्यो। क्रिम मात्रै, सनस्क्रिन मात्रै लगाएको। ए गाइस जाँदैछु म चाहिँ हो। तर के भयो भने त घरमा चाहिँ जाडो भएर यो लगाएको थिएँ, गरम भयो अहिले चाहिँ।
होला, गरमै छ नि आज है।
सिनेमेटिक सुट गरेको guys, cinematic suit. So guys अहिले एकछिनमा भेटौँ है, अहिलेको लागि बाई बाई। सो गाइस हामी चाहिँ हस्पिटल मुनि पनि पुगेँ हो। हस्पिटल चाहिँ एकदम नयाँ कलर गरेर अर्कै बनाएको रहेछ, चेन्ज भएको रहेछ अलिक। के यस्तै थियो कि म त आज त नयाँ नयाँ देखेँ। यहाँ आउँदैछ बिमारी नानी चाहिँ यता यता। सो गाइस हामी चाहिँ भित्र पनि पसिसकेँ हो। के भन्छ हस्पिटलहरूतिर ब्याङ्कतिर चाहिँ भिडियो गर्नु अप्ठ्यारो लाग्छ, किनभने गाली गर्छ नि त हो। अन्त त्यही भएर चाहिँ बिमारी पुरा हाँस्दैछ गाइस।
बिमारी पुरा हाँस्दैछ।
चाहिँ लाइन लागिरहेछ गाइस, यहाँ हेर्नु न भिड, आम्बो क्या डरलाग्दो भिड रहेछ। त्यो चाहिँ भर्खर आएछ बिल लिएर, लु हिँड्छौँ छिटो।
मैले उयो त्यो उयसमा पनि छ, गोद्रेज पनि छ एउटा
छ ल
अङ्कल चिप्स।
एच खोल्न हौ। अहिले म यहाँ गरेको बेलामा तल म तँहरूले चाहिँ के गरिस् त्यो चम्चीहरू बाहिर फ्याँकेर। गाइज हामी चाहिँ तल घर जाँदैछु हो। मैले चाहिँ उल्टा भेष लगाएर बजार डल्लै घुमेर आएछु, उल्टा भेष लगाएर। ओ यो निकिताले देखेर खाना खाँदै गर्दा भनेको घर आइपुगेर चाहिँ कति घन्टा आएछु।
यहाँ चाहिँ सृष्टिनाले उल्टा भेष लगाइरहेको छ हो। अनि चाहिँ यहाँ अगस्त्य चाहिँ रुँदैछ किनकि अब जो पायो त्यसकै नानी, अब उसकोमा जति नै गन भए पनि मायाको एक छ खरायो त्यही छ हो।
उयो खरायो कहाँ छ? खरायो
अगस्त्य किन रुको? म भन्दिनँ अबदेखि केही भन्दिनँ।
के भयो? के जिस्कायो? के भनेर जिस्कायो लु भन त, के भनेर जिस्कायो? अगस्त्य भनेर जिस्कायो? अनि तिम्रो नाम अगस्त्य होइन नि त? चुप लाग, चुप लाग, छिटो चुप लाग।
यहाँ चाहिँ अगस्त्यलाई यसरी बोक्ने बेला भइसक्यो। खै
म अरे कानमै गरिदियो अगस्त्यले, मेरो कानमै गरिदियो मलाई भयो।
कस्तो राम्रो देख्यो हौ निकितालाई त। निकिताको चाहिँ
तिम्रो मिठाई घरमै छ नि हौ, घरमै छोडिएछ नि हौ। ए त्यो रहेछ। म अघि उल्टा भेष लाएर बजार डुलेछु हो, यो चाहिँ उल्टा सुरुवाल लाएर यहाँ आइपुगेछ।
त्यस्तो पनि गरेको थिएँ।
न साथीहरूको दन्त न त्यो काट्दैन।
दिनु न।
हाँसेको हेर्नु न। नानी यता हेर। के गरेको, लड्छ नि अहिले। सो गाइस, यो भिडियो चाहिँ यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् होला हो। यो मैले खाना चाहिँ अहिले मैलै हुन्छ हो, लुकेको हेर्नु न यहाँ। बाई भन।
Bye guys.
ए क्रिस्टी आइज, बाई आइज न, बाई गर्नु छ क्या जङ्गल।
होइन, आउँछु कि उयो गर्नु न, अलिक माथि राख्नु न अन्त।
ल ल,
Bye bye guys. नदेखाउनु मेरो हातमा मैला भइरहेछ।
के हाफ प्यान्ट चाहिँ के हुन्छ त्यो? Bye bye guys.